हाम्रो परमेश्वरको प्रशंसा होस्। ख्रिस्टियनहरूमा अभिवादन, प्यारो जय मसीह। सर्वोच्च परमेश्वरको तर्फबाट प्रतिनिधित्व गर्दै तपाईहरूको बीचमा वचन लिएर म उहाँको सेवक उपस्थित भएको छु। परमेश्वरको वचन सुरुवात गर्नुभन्दा अगाडि तपाईहरूको बीचमा एउटा सूचना म राख्न चाहन्छु। यो भिडियो भनेको प्रभु येशू ख्रीष्टको वचन हामी प्रचार गर्दैछौँ। त्यसैले कुनै अन्य धर्ममा आस्था राख्ने मित्रहरूले यदि यो भिडियो हेर्दै हुनुहुन्छ र तपाईँलाई यसबाट अप्ठ्यारो हुन्छ भने कृपया गरेर तपाईँले यो भिडियो नहेर्नुहोला। तर यदि तपाईँले प्रभु येशू ख्रीष्टको बारेमा बुझ्न चाहनुहुन्छ भने हामी तपाईँलाई स्वागत भन्न चाहन्छौँ। छोटो प्रार्थना गरेर आजको वचन हामी सुरुवात गरौँ। पवित्र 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 जो उच्च अनि श्रेष्ठ स्थानमा विराजमान हुनुहुन्छ, तपाईँ प्रभु येशूलाई महिमा अनि प्रशंसा भन्छौँ। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ र यो बिन्ती गर्दछौँ, जसरी तपाईँको उपस्थितिमा आउनुहुँदाखेरि यशैया अगमवक्ताले तपाईँको आवाज सुन्नुभयो, त्यो आवाज हामी अब कसलाई पठाउँ भन्ने आवाज सुन्नुभयो र यशैयाले भन्नुभयो म हाजिर छु, मलाई पठाउनुहोस् भनेर ठोस निर्णय गर्नुभयो। त्यसरी नै प्रभु तपाईँको वचन हामी सुन्दा सुन्दा हामी पनि अटेरी नहौँ तर आज्ञाकारी बन्न सकौँ, समर्पित जीवन जिउन सकौँ। आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। र तपाईँहरूको बीचमा म एउटा सानो कथा बताउन चाहन्छु। एउटा दाम्पत्य, उनीहरूसँग आफ्नो बिजनेस थियो, घर थियो र आफ्नो एउटा बच्चा पनि थियो र उनीहरू एकदमै खुसी थियो। यसरी बच्चा पनि किशोर अवस्थामा पुग्छ, उनीहरूले एउटै मात्र त्यो बच्चा हुन्छ, धेरै माया गर्छ त्यो बच्चालाई। र एक दिन घटना घट्छ र उसको श्रीमती यानि त्यो बच्चाको आमा क्यान्सरको कारणले गर्दाखेरि बित्छ। 2-3 वर्षपछि त्यो बुवालाई भन्छ, त तिमीले विवाह गर्नुपर्छ, अब तिमी त साथी चाहियो भन्छ। तर उसको मनमा विवाह गर्ने कुनै इच्छा हुँदैन र भन्छ, म बरु मेरो आफ्नो छोरालाई योग्य बनाउँछु, सबल बनाउँछु, म किन विवाह गर्ने हो भनेर म पढाइमा उसलाई बढी फोकस गराउँछु भनेर एकदम पढाइमा त्यो बच्चालाई उसले लगाउँछ र बच्चा पनि एकदमै आज्ञाकारी हुन्छ अनि बच्चा पनि अनुशासित हुन्छ र यसरी बच्चाले पनि बाबाले भने जस्तै गर्छ र उसले आफ्नो पढाइ पुरा गरिसकेपछि आफ्नै बाबाको बिजनेसमा उसले काम गर्न थाल्छ, साथ दिन थाल्छ। र केही समय भएपछि ऊ पनि ठुलो भइसकेको कारणले गर्दा विवाह उसले गर्छ। राम्रैसँग विवाह भइरहेको थियो, विवाहबारीहरू कुरा त्यो घरहरू चलिरहेको थियो। र एक दिन एउटा घटना घट्छ, जब उसको अनि घरमा त्यो घटना घट्छ, छोरा पनि सक हुन्छ। त्यो घटना के थियो भन्दा उसका बाबाले आफ्नो श्रीमतीसँग भन्छ, बुहारी आज मलाई दही देऊ न भन्छ। तर बुहारीले भन्छ, बाबा दही त छैन भनेर यसरी नै अलि रुखो रुखो टाइपले कुरा गर्छ। र नभइसकेपछि ल ठिक छ, म छिटो जानु छ, म छिटो जान्छु भनेर अफिस जान्छ। छोरालाई र बुहारीलाई भन्छ, ल ख्याल गर र तिमी पनि आरामले आऊ, म अफिसमा जान्छु भनेर यसो बिदा हुन्छ। अब छोरा र बुहारी खाना बस्छ। खाना बस्दाखेरि त उसले कटौराबाट एउटा दही निकालेर देखाउँछ, खुलाउँछ, आफ्नो श्रीमानलाई भन्छ, है तिमीले त अघि नै भन्थ्यौ है, खोइ त दही त छैन भनेर बाबालाई तिमीले भन्यौ, फेरि यो दही कहाँबाट निकाल्यो भन्दाखेरि त्यो सुड्डो जहिले पनि अनि खुब चोइस चोइसको खाना मात्र खाना खोज्छ, कति सेवा गर्ने हो, म त तङ आइसकेँ भनेर यसरी रुखो व्यवहार गर्छ आफ्नो बाबासँग। र भन्छ, ल छिटो छिटो अब छुट्टिनुपर्छ है, अब यो बाबासँग बस्न हुन्न, बाबालाई अब छुट्टै एउटा फ्ल्याटमा राखिदेऊ, अब हामी आफ्नो छुट्टै जीवन जिउनुपर्छ, कहाँ अब सेवा गरेर हुन्छ भनेर रुखो बोल्छ। र एकदमै त्यो केटाले केही पनि भन्दैन उसको त्यो श्रीमतीलाई र बाबासँग। अनि केही हप्तापछि एउटा पेपर साइन गराउँछ। पेपर साइन गराइसकेपछि बाबालाई भन्छ, बाबा एउटा जरुरी कामको लागि हो, यो डकुमेन्ट साइन गरिदिनुहोस् भन्छ। साइन गरिदिन्छ। बाबाले केही भन्दैन, छोरामाथि विश्वास गर्छ र बाबालाई भन्छ, बाबा म हप्ता 10 दिनको लागि म र श्रीमती बाहिर जान्छौँ, त्यति बेलासम्म तपाईँ अफिसमा जे जति काम हुन्छ हजुरले नै जिम्मेवारी लिनुहोला भनेर भन्छ। बाबाले पनि एकदम ठिक छ, गुड, जाऊ घुम्न जाऊ, मन पनि फ्रेस हुन्छ भनेर भन्छ। अनि जब उनीहरू फर्केर आउँछ तर घरमा आउँदैन, तिनीहरू फ्ल्याटमा जान्छ। तर उसको श्रीमती छक्कै पर्छ, भन्छ, अरे हामी किन यो फ्ल्याटमा आएका छौँ, हामी घरमा जाने होइन भन्दाखेरि अब त्यो घर बाबाले बेचिसक्नुभयो, किनभने त्यो सम्पत्ति भनेको बाबाको थियो र बाबा अब नयाँ घरमा बस्नुभएको छ।
र अब तिमी र म यो फ्ल्याटमा बस्ने, तिमीले पनि त्यही चाहेको थियो, अब तिमी र म फ्ल्याटमा बस्ने र बाबाको अब म पार्टनर होइन, तर बाबाको त म एउटा अफिसको कर्मचारी मात्र हो, त्यसरी काम गर्नेछौँ भनेर यस्तो प्रकारको कुरा गर्यो। र बल्ल त्यो स्त्रीले बुझ्यो, उसको श्रीमतीले, कि वास्तवमा आफूभन्दा ठुलोलाई जसले उपकार गर्यो, ख्याल गर्यो, खुवायो पिवायो, उसँग जोरी खोज्दाखेरि उसले यो पङ्गा ठुलो भारी पर्यो मलाई भनेर उसले यो मनमा सोच्यो। यानि सबक सिकाउनको लागि उसको श्रीमतीलाई यो काम गरेका थिए त्यो छोराले। यसरी नै जब कुनै पनि व्यक्तिहरू शक्ति सम्पन्न हुन्छ, शिक्षित हुन्छ वा तिनीहरू एकदमै हैन शरीरमा पनि एकदमै बलियो हुन्छ, स्वास्थ्य हुन्छ भने त्यस्तो प्रकारको व्यक्तिहरूलाई परमेश्वरको बारेमा भन्यो भने मूर्ख कुरा गर्छन्। उनीहरूले आफ्नो दर्शनका कुराहरू गर्छन्, उनीहरूले आफ्नो सिद्धान्तका कुराहरू गर्छन्। त्यस्तै प्रकारले एउटा राजा हामी बाइबलमा देख्छौँ। त्यो राजाले जब उसँग शक्ति भयो, जब उसँग मानिसहरू धेरै भयो, जब उसको राज्य एकदमै त्यो बेलामा सभ्य थियो, त्यति बेला परमेश्वरले एउटा म्यासेज पठाउँछ एउटा व्यक्तिबाट। तर त्यो राजाले भन्छ, परमप्रभु को हो, म चिन्दिनँ भनेर घमण्ड गरेको छ। आउनुहोस् हामी प्रस्थानको पुस्तक 5 अध्यायको यो 2 पदलाई हेर्नेछौँ। राजाको शीर्षक पनि यही छ, परमप्रभु को हो र भन्ने। यसरी लेखिएको छ, फारोले भने परमप्रभु को हो र म तिनको कुरा मानेर इजरायललाई जान दिउँ। कति रुखो यो प्रकारको उसको लवज हेर्नुहोस् त। यो प्रकारको कुरा यहाँ फारोले गर्नुभएको छ। किन यो कुरा गर्यो होला फारोले भनेर भन्दाखेरि फारोले आफ्नो मानिसहरूमाथि, आफ्नो देवी देवताहरूमाथि र आफ्नो त्यति बेलाका सम्पूर्ण देशमा भएका कुराहरूमाथि गर्व गर्थ्यो, तर परमेश्वरलाई चिन्दैन, परमेश्वरको कुरा मान्दिन भनेर यसरी घमण्ड गरेको कुराहरू हामी देख्दछौँ। र सबैभन्दा पहिला उसको देवताहरू के थियो त्यो हेरौँ न त। र सबैभन्दा पहिला उसले पानीको देवता जसलाई हाप्पी भन्थ्यो एकदम पूजाआजा गर्थ्यो। माटोमा मलिलो उर्वरा शक्ति बढाइदियो भनेर भ्यागुताको देवतालाई उसले पुज्ने काम गर्दथ्यो। तेस्रो उसले भुसुनालाई जो पृथ्वीको रक्षा गर्छ भनेर भुसुनाको जसलाई सेप भनिन्छ त्यो देवतालाई पूजा गर्दथ्यो। चौथो उसले खेप्री भन्ने एउटा उड्ने जुन एउटा झिँगा टाइपको मुख भएको देवतालाई उसले पूजा गर्ने काम गर्थ्यो। एपिस अथवा हातोर भनेर पशुहरू जति पनि थिए, ऊँटहरू, गोरुहरू, गधाहरू, घोडाहरू सबै नै उसको त्यो हातोर अथवा एपिस भन्ने देवताले दिएको भनेर त्यसलाई पूजाआजा गर्ने काम गर्थ्यो। र कुनै पनि प्रकारको त्यहाँ रोग बिमार लाग्यो भने सेखमेत भन्ने देवताले उनीहरूको हेरविचार गर्थ्यो, निको पार्छ भनेर उनीहरू त्यो प्रकारको विचारमा त्यो सेखमेत भन्नेलाई पूजाआजा गर्ने काम गर्दथ्यो। त्यसरी नै जमिनमा कहिले पनि रोग लाग्न दिन्न, क्यान्सर हुन्छ भन्छ माटोलाई कहिले पनि लाग्न दिन्न र कुनै पनि किराकिरी आएर उनीहरूको अन्नहरू नाश गर्दैन भनेर यसरी गर्व गरेर त्यति बेला सेरापिस भन्ने एउटा देवतालाई उनीहरूले मान्ने काम गर्थ्यो। र अर्को चाहिँ अतेन र आतोम भन्ने जो सूर्य देवतालाई एकदम मान्थ्यो र फारो स्वयं पूर्वज र आफू नै सारा मिश्रहरूको उनीहरू नै तारनहार, पालनहार, सिर्जनहार भनेर यसरी भनेर आफैमाथि गर्व गर्दथ्यो। यो प्रकारको गर्व थियो। यो प्रकारको देवी देवताहरूमाथि गर्व गरेको कारणले गर्दा भन्दछन् परमप्रभु को हो र भनेर इजरायली र इजरायलको परमेश्वरलाई ललकारिरहेको कुराहरू हामी देख्दछौँ। आउनुहोस्, म तपाईँहरूको बिचमा तीनवटा छ, यो अध्याय 4 देखि लिएर 12 सम्म छ, लामो छ तर सबै कुरा समेट्न नसकुला, तर केन्द्रित गरेर सेन्टर सेन्टर पारेर म तपाईँहरूको बिचमा तीनवटा बुँदामा यो वचन म राख्नेछु। सबैभन्दा पहिलो त अब फारोलाई बुझाउँदै हुनुहुन्छ, धार्मिक अख्तियार मसँग छ भनेर परमप्रभुले भन्दै हुनुहुन्छ। र धार्मिक अख्तियार भन्ने बित्तिकै हामी के बुझ्छौँ भने हामीले विश्वास पनि गर्छौँ परमप्रभु सृष्टिकर्ता हुनुहुन्छ, परमप्रभु शासनकर्ता हुनुहुन्छ र परमप्रभु नै अनन्तसम्म रहिरहनुहुने प्रभु हुनुहुन्छ। एफिसीको पुस्तक चाहे कलसीको पुस्तकमा पावलले जति बेला प्रार्थना गर्नुहुन्थ्यो, अरूलाई पत्र लेखेर बताउनुहुन्थ्यो, स्वर्गको परमेश्वर, उहाँसँग तुलना गर्ने अरू कुनै पनि कुराहरू छैन, उहाँ नै सृष्टिका ज्येष्ठ हुनुहुन्छ, उहाँ नै परमप्रभु परमेश्वर हुनुहुन्छ भनेर परमप्रभुको बयान गर्नुभएको कुरा प्रकाशको पुस्तकले यूहन्नाले पनि बताउँदछ। चारवटा त्यो जीवित प्राणीहरू, 24 धर्मगुरुहरूले सबैजनाले परमेश्वरको प्रशंसा गरेका कुराहरू देखाउँदछ।
यस कारणले गर्दा हामी यसबाट के बुझ्छौँ भने धार्मिक अख्तियार आमेन छ परमप्रभुमा, किनभने उहाँ नै प्रशंसाको योग्य हुनुहुन्छ, उहाँ नै महिमाको योग्य हुनुहुन्छ। उहाँले मोसालाई भन्नुभयो, म जसलाई टिठ्याउँछु, म जसलाई कृपा गर्छु म गर्छु, जसलाई अनुग्रह देखाउँछु म गर्छु, जसलाई पदस्थ गर्छु, पदमा राख्छु, त्यो काम म गर्छु भनेर परमप्रभुसँग नै सम्पूर्ण अधिकार थियो भन्ने कुराको बारेमा यहाँ देख्दछौँ। र धार्मिक अधिकारको बारेमा यहाँ 4 अध्यायको 22 र 23 के भन्छ चाहिँ, इजरायल मेरो जेठो छोरा हो, त्यसलाई जान दे, त्यसले मेरो सेवा गरोस् भनेको प्रशंसा, प्रशंसा, प्रशंसा परमेश्वरको गर्नको लागि इजरायललाई मैले चुनेको भनेर यसरी भन्दै हुनुहुन्छ। तर फारोले त्यसैको जवाबमा के भन्छ, 5 अध्यायको 2 आएर परमप्रभु को हो र मैले उसको कुरा मान्ने भनेर घमण्ड गरेको कुराहरू हामी देख्दछौँ। र यसैले परमप्रभुले मोसालाई पठाउनुहुन्छ। 7 अध्यायको यहाँ केही खण्ड म तपाईँहरूको बिचमा पढ्छु र हामी यहाँ हेर्छौँ 10मा, तब मोसा र हारुन फारो कहाँ गएर परमप्रभुले जे जे गर भन्नुभएको थियो त्यही त्यही गरे र हारुनले फारोको अगाडि लट्ठी फालिदिनु भयो, लट्ठी साँप बन्यो। अब फारोले पनि आफ्नो ज्ञानी मान्छेहरूलाई, टुनामुना जादुगरहरूलाई बोलाएर भने, ल हेर त त्यहाँ साँप निस्क्याउँछ। उनीहरूले पनि आफ्नो लट्ठी फाल्छ, साँप बन्छ। तर हारुनले फालेको लट्ठीले सबैजनालाई निलिदिन्छ। अब बल्ल फारोको केही चेत आउँछ। तर पनि तल लेखिएको छ फारो घमण्डले भरियो भनेर भनिएको छ। अझै पनि फारोले यो कुराहरू मानेन, उहाँ सर्वज्ञानी हुनुहुन्छ भन्ने कुरा। अब उहाँले दोस्रो फेरि पाइला चाल्नुहुन्छ, किनभने अहिले भर्खर मैले तपाईँलाई बताएँ, उनीहरूले जुन जुन देवी देवताहरूलाई पूजाआजा गरिरहेको थियो त्यो देवी देवताहरूको, अनि हामीले यो 7 अध्यायकै 7 देखि 11 सम्ममा हेर्छौँ भने 10वटा विपत्ति आयो। एउटा विपत्ति पानीमा आयो, रगत बन्यो, एउटा भ्यागुतै भ्यागुत आयो, एउटा भुसुना आयो, एउटा झिँगाले महामारी ल्यायो, त्यही माथि गाईबस्तुहरूमा पशुहरूमा अनि विपत्तिहरू आयो, खटिराको विपत्ति आयो, त्यसरी नै असिनाको विपत्ति आयो, सलहको विपत्ति आयो, अन्धकारको विपत्ति आयो र आफ्नो जेठो छोरा अथवा पशुको अथवा जो त्यहाँ आम मान्छेहरू थियो सबैको जेठो छोराहरू मर्यो। र यसबाट परमप्रभुले फारोलाई के शिक्षा दिँदै हुनुहुन्थ्यो भने, तैँले विश्वास गर्ने जति पनि तेरा देवताहरू थियो नि, तैँले भन्थिस् निको पार्छ, त्यो सारा देवताहरूमाथि मेरो अधिकार छ, मैले यिनीहरूलाई दण्ड दिन सक्छु भनेर यसरी सबै त्यो दुष्ट आत्माहरूमाथि, अन्धकारका शक्तिहरूमाथि मेरो अधिकार छ भनेर फारोलाई यसरी सबक सिकाउनु भएको कुरा हामी देख्दछौँ। हालेलुया। र हामी तेस्रो अख्तियार, उहाँ ईश्वरत्वको अधिकार उहाँमा छ। पहिला त फारोले भनिरहेका थिए 5 अध्यायको 2 पदमा परमप्रभु को हो र भन्ने कुराको बारेमा भनेका थियो भने आउनुहोस् म तपाईँहरूलाई एउटा खण्ड म यहाँ 12 अध्यायमा म लैजान चाहन्छु। 12 अध्यायको 31 यसरी 31 देखि म पढेँ। फारोले राति नै मोसा र हारुनलाई बोलाउन पठाएर भने, मोसा र हारुनलाई बोलाउन पठाएर भने, तिमीहरू र सबै इजरायलीहरू मेरा प्रजाका बीचबाट निक्लेर गइहाल र तिमीहरूले भने बमोजिम परमप्रभुको आराधना गर। तिमीहरूले भने बमोजिम आफ्नो भेडा बाख्रा गाईबस्तु लिएर गइहाल, मलाई पनि आशीर्वाद देऊ भनेछ। मिश्रीहरूले इजरायलीहरूलाई देशबाट झट्टै पठाउन हतार गरे। तिनीहरूले भने, नत्र त हामी सबैजना मर्नेछौँ। ओहो, साँच्चीकै हामी त मर्नेछौँ भनेर यसरी आत्तिएको छ, डराएको कुराहरू हामीले यहाँ देख्छौँ। तर पहिला के भनिरहेको थियो? च्यालेन्ज गरिरहेको थियो, ललकारिरहेको थियो, परमप्रभु को हो र? तर पछि जब 10वटा विपत्ति आइसक्यो, तेस्रो नम्बर बुँदामा हामी देख्छौँ उहाँको ईश्वरत्वलाई स्वीकार गरेको, उहाँमा नै सार्वभौम अधिकार छ भन्ने कुराको बारेमा फारोले स्वीकार गरेको कुरा हामी देख्दछौँ प्रिय। र यसैले यहाँ भन्छ, छिटो छिटो जान देऊ, छिटो छिटो पठाउँ भनेर यसरी त्यो कुराहरू गरेको कुरा हामी देख्दछौँ। र अन्तमा म तपाईँहरूलाई यही भन्न चाहन्छु, हामीले कहिले पनि आफ्नो रुपियाँ पैसामा, आफ्नो शारीरिक बलमा वा विद्यामा, बुद्धिमा हामी घमण्ड गरेर परमप्रभु को हो भनेर हामीले त्यो प्रकारको कुरा कहिले पनि गर्नुहुन्न। र हामी यो जहिले पनि जान्नुपर्छ कि हामी भनेको उहाँका सृष्टिहरू हौँ र हाम्रो सृष्टिकर्तालाई हामी जहिले पनि आदर अनि उहाँको आराधना गर्नुपर्छ। र यहाँहरूलाई यही निवेदन गर्न चाहन्छु, आजसम्म यदि हजुरहरूले यो हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरेर सब्सक्राइब गरिदिनु होला र तपाईहरुको आफ्नो फ्यामिलीमा, आफ्नो साथीभाइहरूको बीचमा पनि यसलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। परमेश्वरले यहाँहरूको जीवनमा, परिवारमा, सेवकाईमा आशिष दिनुभएको होस् भन्दै म बिदा हुन्छु। सबैजनालाई जय मसीह।